बाला त बिजी त यो दामी।
दामी रहेछ नि
ल बस्नु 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 अगाडि चट्ट आएको।
अब नबसेर अब चिया खाने भयो नि त। Hello guys, welcome to my channel Connecting with Karki.
माथि फेरि डेन्जरै हो फेरि।
आज हामी जाँदैछौँ माउन्ट वेलिङटन।
जाँदैछौँ हामी।
हामी 5 जनाको ग्रुप छौँ। Let's rock and roll. अब म्युजिकको साथमा जाँदैछौँ हामी फेरि।
भएन।
बाबा अगाडि हुनुहुन्छ। नाइस। हामी अहिले नर्थ होबार्टमा छौँ। अब नर्थ होबार्टबाट हामी सिटी हुँदै होबार्टको डाउन टाउन हुँदै जाँदैछौँ है त। यस्तो राम्रो छ होबार्ट। हाम्रो झुन्डाइहाल्नु पर्ने भनेर फेरि ल्याङ गरिदियौँ हामीले।
मैले अस्ति उहाँबाट आउँदाखेरिको भिडियो उहाँ बहिनीले बनाउनु भएको त्यो बेलुकाको बाबाले सेल्फी नै हाल्नु त के।
यो हो नि त कला देखाइसक्नु बाबाले। अब त कला फुटिगयो नि। मात्र भइसक्यो यहाँ।
यो बिल्डिङभन्दा अगाडिपट्टि चाहिँ फेरि यहाँको उस पार्लियामेन्ट हाउस के भन्छ, संसद भवन, उयो अगाडिपट्टि सेतो यो यसको अगाडिपट्टिको।
भयो त्यहाँको अहिले त्यो अब हजुरले पुरानो घर किन देख्यो भन्नु मम्मीहरूले। यहाँ नयाँ घर चाहिँ मेलबर्नको जस्तो बन्न सक्थ्यो तर बन्न दिँदैन, किनभने यहाँ पुरानो घरलाई भत्काउन मिल्दैन।
दिँदैन।
यो पुरानो पुरानो चर्च हुन् यिनीहरू त 260 2 वर्ष 200 वर्ष अगाडिका चर्चहरू जस्ता जस्तै केही केही गर्नु।
पुरानो पुरानो घर हो।
अनि यो चाहिँ नेपालको फर्स्ट नेपाली पब भनौँ न अस्ट्रेलियाको, द चोक भन्ने यही हो।
नेपालीको नेपाली
हजुर, यो चाहिँ पहिलो नेपालीले पहिलो पब खोलेको।
यही बाटो हो। पहिला अनिल दाई र कञ्चन भाउजू बस्ने यही बाटो हुँदै जानुपर्छ उहाँहरू बस्ने ठाउँमा। त्यो पनि अब त्यो साइड पनि जान्छौँ हामी, तर कुनै दिन भएर।
अब
ऊ घर थियो कि भाडैमा बस्या हो बाबु?
त्यतिखेर चाहिँ भाडा, उता चाहिँ भाडा
ए
हामी चाहिँ ऊ त्यो माथि डाँडामा जाने त्यो पिल्लर भएको ठाउँमा
ए
4:55मा सनसेट रहेछ दाइ, एकदम चाँडो पुगिन्छ होला है।
हुन्छ।
तर यो हिउँले त नि यो रुखहरू सबै मुनि त टुप्पैसम्म हाल्छ।
यता राइटको त यो केही देखिएको न, त्यो हिउँ पऱ्यो बेला आउने हो नि त।
यो
के पनि थिएन, यहाँ त सेतै हिउँ हिउँ मात्रै हो, वाल त्यो पुरै वाल मात्रै हुन्छ। एकैछिनमा चेन्ज हुन्छ नि फेरि यहाँको वेदर। अब अहिले भर्खरै यस्तो घाम लाग्यो, उत्तिखेर यहाँ होइन ए पानी परे जस्तो हुने, उत्तिखेर यहाँ स्याट आउने, थाहा नै हुँदैन के हुन्छ भनेर।
पानी परेर
हिउँ रहेछ हिउँ। हेर त मान्छेले खेलेरै सिद्ध्याइसक्यो। त्यो सेटेलाइटको टावर हो यो, यही टावर हो कि तलबाट देखिने।
ए हजुर, त्यही तलबाट अघि मैले त्यहीँ जाने हो हामी भनेर देखाएको यसैलाई हो।
यो हेर्नु मम्मीहरू हेर्नु त्यही हो।
हजुरलाई हेर्नु सबै सेतै सेतै छ होइन।
ल एभ्रिवान, दाइ एउटा सेल्फी हानौँ त माउन्ट वेलिङटनमा फर्स्ट गाडीबाट ओर्लेर। मम्मी मनाङ मुस्ताङ यहीँ हो है हाम्रो लागि
मनाङ मुस्ताङमा त यस्तो हुँदैन नि कान्छा, हिउँ परे बेला मात्रै हो, उसमाको मात्रै हो।
है।
यहाँ त जहिले यस्तै।
यस्तो जाडो छ अहिले। ल हामी कता जाने पहिला र? एउटा सेल्फी पहिला।
पहिला हामी यो साइडतिर जाउँ।
यो हो नि त।
Sorry. It's alright.
यस्तोसम्म हुन्छ यहाँ हिउँ परेको बेला।
जम्मै छोपिन्छ होला है।
ए अलिअलि टुक्रो टुक्रो देखिँदो रहेछ माथि चाहिँ।
अलिअलि मात्रै भ्यायो नि त, क्लाउड नभएको त दामी हुन्थ्यो होला सनसेट।
क्लाउड नभएको त सही देख्छ सनसेट।
यहाँनिर
यही हो सनसेट हेर्ने ठाउँ। अब त्यही भएर त्यहाँ कोही छैन नि मान्छे, नत्र त्यहाँ
त्यही भएर मैले भ्याउन त भ्यायो तर क्लाउडी भयो क्या। मुस्ताङमा आयो है,
ल
तास्मानियाको मुस्ताङ, होबार्टको मुस्ताङ। तास्मानियाको त अरू बेला लामोदेखि ठुल्ठुला छन्।
मुस्ताङ, अप्पर मुस्ताङ छ नि, अप्पर
अप्पर मुस्ताङलाई अप्पर के अरे के अरे
अस्ति मैले कसो आउँदा फर्स्ट टाइम आउँदाखेरि होला, अनि यो ढुङ्गै ढुङ्गामा हिँडेको फोटो भन्दाखेरि कस्तो डरलाग्दो ठाउँमा हिँडेको, डरिएन ल, त्यस्तो ठाउँमा त घुम्न नजाउँ न अरे।
ए मम्मीले भने, मम्मीले अब मम्मीलाई नजाऊ भन्न लाग्यो क्या तिमीले फेरि।
आज मलाई अचम्म लागेर यस्तो यस्तो क्वेसनहरू आइरहेको छ नि त।
है ठट्टा गरेको। ओइ ढुङ्गाहरू यही त मम्मी यता अब
यता
यहाँबाट बिस्तारै माथि जाने।
के जाने हो?
सजिलो छ बाटो, यताबाट हिँड्ने बाटो छ नि त।
रोडबाट राम्रोसँग दिन्छ।
चिप्लो छ है दाइ, एकदम चिप्लो छ है। बिच त तिम्रो पनि चिप्लो छ है। एकदम चिप्लो छ है। मैले गोजीमा आएको छ। भाइको पनि दिएको हो कि उसको मात्रै दाइ?
खै को को आहा नखाने यहाँ।
अपराध नगर्ने नि दाइ।
त्यो अहिले बाटो
उतै खेल्नु त्यसो भए उता। हैट जर्मन सेफर्ड पो हो त दाइ। पहिला भित्र जाउँ है दाइ,
पहिला भित्र जाऊँ एकछिन तातो।
अनि त्यही फेरि चिसो हो नि, त्यसै नि फर्किने हो।
फेरि तल जाने अनि फेरि आउने तात्ने अनि
हो, एसी त होइन होला, एसी भन्दा यो चाहिँ स्वर्ग हो।
यहाँ त धेरै तातो छ नि, बाहिरको हावा केही छिर्दैन भित्र। यो सबै तामाको ढोका, हावा नछिर्ने।
ल यहाँ फोटो खिचाउँ। त्यहाँबाट देखिँदैन बिच, देखिँदैन, पैसा हाल्नुपर्छ होला।
यहाँ हिउँ परेर यो हामी हिँड्छ नि, पुरै ढाक्या हुन्छ।
चिप्लिन्छ भनेर त्यो हामी चिप्लिन्छ भने यो काठमाथि
काठ पुरै ढाक्या हुन्छ। के भयो अब यहाँ त यो माथि माथि अचम्म त हेर न, त्यहाँ समुद्रको यति माथि जम्मा यो 300-400 कति मिटर छ माथि अर्को यतिमा हिउँ आएको हेर न। नेपालमा अब यस्ता चाहिँ 4000 मिटर
हो नि, डाँडा भन्छ त्यसलाई।
अब यताबाट यो अब यो आयो, चिसो आयो नि यो, अब यो हेर्नु कति छिटो आउँछ। अब यसले अब यो
अँ।
एकैछिन हो कि यहाँ चेन्ज।
समुद्रको किनारमा त माथि सहर यो सहर छ नि, यो सहर बाबाले सुट गर्नुभएको थियो नि, त्यही त हो नि, त्यहाँ किनार त त्यो त 1 मिनटको बाटो त हो, त्यही माथि आयो नि हामी।
फोटो खिच्नु
ल यस्तो एउटा हाल्नु न यार।
मास्क खोल्नु पऱ्यो कि एकजना चाहिँ।
होइन म खोल्ने, तर फोटो खिच्ने। ल फोटो खिच, फोटो खिच।
चिसो चाहिँ सहन नसक्ने हो भने के अनि रुगा लागिहाल्ने।
ल ल ल, ए अनि हामी उल्टो उल्टो हालेको ल फोटो हालिदिनु त।
ओहो मलाई यस्तो भयो।
है।
कति अझै दियो ल हिउँ खेल्दै बाबा मम्मी। ल ठिक छ।
नहेरिकन ए ल मम्मी
हाम्रो सानो भ्रमण चाहिँ सकिसकेको छ। हामी अब यहाँ एकछिन बसेर गाडीमा गएर चिया है घरतिर लाग्छौँ है त।
मम्मीलाई के भन्नु छ? मम्मी फर्स्ट हिउँ खेलाइ।
मम्मी
एकदम रमाइलो लाग्यो, हिउँमा खेल्यो, ज्वाइँ छोरीसँग आइयो घुम्नलाई।
यो हो नि त, हो तास्मानियाको होबार्टमा
यो तास्मानिया होइन त, तास्मानिया होबार्टमा हिउँ खेल्दै ज्वाइँ छोरीसँग रमाइलो गर्दै।
रमाइलो गर्दै। ल ल
बिजिता बत्ती बाला त बिजिता यो दामी।
दामी रहेछ नि त।
ल बस्नु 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 अगाडि चट्ट आगोमा।
अघि बसेर अब चिया खाने भएन त बुढाले। बाबै बुढा होइन
हामी यता छ, यता।
यहाँ छ ठाउँ छ, यहाँभित्र त तातै हुन्छ।
यहाँ मलाई त जाडो हुँदैन मलाई।
अब आगो दन्काउने हो नि त नि आगो। हजुर आगो, अब आगो दन्काउने हो।
ल बाबालाई चाहिँ आगो ट्याक्क यहाँ एक दुईवटा लट्ठी रहेछ दादा, छोड्नु त।
अब मलाई देखाउने कि कसलाई देखाउने?
ऊ त
यहाँ एक दुईवटा उस गर्नु खोजेको क्या, दारो दाउरा हालिदिनु न, दाउरा हाल्नु अघि यहाँ सकिहाल्छ दाइ।
The track beneath your feet is the path of the history. Yep.
दाइ तपाईँ कहिले
ल्याउ म भयो।
हुँदैन दाइ, यस्तो बनाइदिएको भए त नेपालमा त गाँजा खाएर अड्डा बनाइदिए।
हजुर ए घरै नबसिकन यहाँ आएर पकाउँदै खाँदै बस्दिने, सुत्दिँदै गरिदिने।
कस्तो दामी तातो दाउरा क्या दाइ,
भएन यो कसरी
के
कफीको प्याकेट मैले
कफीको प्याकेट
त्यसो भए
आधी खोलेँ, आधी खोल्न सकिनँ।
अनि यसैबाट आउँदैन।
त्यो खोली, त्यो पुरै त्यो खोली।
ए
निमट्नु पर्छ त यहाँबाट छ नि त, यहाँबाट यहाँ च्यात्ने होइन बाबा, यहाँबाट च्यातिदिनु त, यहीँ च्यातियो त पहिलेदेखि।
ल हेरौँ त च्यातेर।
त्यो साइडबाट च्यात्ने हो कि अर्को साइडबाट च्यात्ने हो?
त्यही टियर टियर भनेबाटै च्यातेको, तर आधीबाटै टुक्रो।
ए हो, ठिकै छ, केही छैन।
अनि बाबा म भएन, म ट्राई गरौँ। धुवाको त कस्तो बार्नु आउँछ।
कति आयो हजुरको मोबाइल छ न बा।
बिना मैले स्याचेटै चलाएँ, चम्चा चाहिँ नभएको अवस्था।
ओके
राखेन
चम्चा अब यस्तो हतार हतारमा प्याक गरेको टिसिन छैन, चम्चा छैन। विनोदालाई पास गरिदिन्छु बिहान। तातो छ है, तातो छ है।
थोरै अगाडि हुन्छ।
इङ्ग्लिस
Thank you बुवा।
यो
ए मफिन
ल अहिले चाहिँ हामी चाहिँ
अब तिमी के खाने?
इङ्ग्लिस।
वेलिङटन सकाएर, वेलिङटनको ट्रिप सकाएर चाहिँ यहाँनिर दाइले बिच बाटोमा ओह्रालो ओह्रालो लाग्दा लाग्दै भयो भयो मलाई त लाग्दा लाग्दै हामी तल अहिले यो एकदम गोप्य ठाउँमा चाहिँ पुरै आगो नेपालको गाउँको जस्तो एक्सपिरियन्स
यो मलाई
आगोमा बसेर कफी विथ मफिन्स हो नि त, कफी विथ मफिन्स, तातो तातो कफी, त्यो पनि स्टिलको ग्लासमा
गराउनु भएको छ। कफी विथ मफिन खाइरहेछौँ।
स्टिलको ग्लास नफुट्ने भनेर स्टिलको ग्लास बोकेर आएको।
अन्त ट्याक्क सही हो। आजको हाम्रो कुक विजिता,
नवीन
बत्ती खोइ, बत्ती देखाएछ नि हजुर त कस्तो अँ भने क्या।
उसले आफ्नो मफिन्स मात्रै हेरे, अरू केही हेर्दैन।
भयो भयो नानी, मलाई चाहिँ भयो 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 भयो।
कुलमानलाई किन हटाएको त्यसो भए?
कसलाई
कुलमानलाई बत्ती दिइहाल्थ्यो नि।
चिया थप्ने भयो, चिया पनि छ,
चिया पानी चिया थप्ने है अलिअलि
अँ म त पुग्यो दादा।
हुन्छ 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 मम्मी, खाएकै
नानी। यो
पानी तातो पानी पनि छ।
छैनौँ, अब सुरु गरौँ नि पहिला।
त्यो बिलको
बाथरुम चिया कहाँ लैजाउँ अलिकति? हजुरलाई अलिकति दियो बाबु।
दादा
होइन मलाई त पुग्छ, मलाई
बाबुले त कफी खाइसक्यो।
ए
यो स्याचेट पनि त्यही हालिदिउँ क्या हो
अँ त्यहीँ हाल्ने हो, सबै त्यहीँ हाल्ने।
मम्मी?
ऊ हालेको छ, ड्रेसबाट सबै त्यहीँ हाल्ने हो भने
हो हाल्न हुन्छ हो प्लास्टिक पनि के हो मैले बुझिनँ।
हालिरहन्छ छ।
मफिनको कभर त्यो त।
होइन यो स्याचेट।